Trying to stay strong and fake a smile until I look away. But I've known you too long, it hurts to watch your blue eyes fade to gray as you fade away. As you
Chemicals up in my brain. All of a sudden I don't look at anything the same way. Gotta build up of my thoughts sitting in an ashtray. I'm sorry that I'm so inconvenient, okay. Just let me be me and I'll stay out of your way. I can see the way you look at me, I'm such a
मित्रहरू, यदि तपाईँ पहिलो पटक यो च्यानल हेरिराख्नु भएको छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न हुन अनुरोध गर्छु। सब्सक्राइब बटन यस भिडियो तल रहेको छ र च्यानल सब्सक्राइब गरिसकेपछि तपाईँले च्यानललाई सपोर्ट गर्नुहुनेछ। तपाईँलाई मेरो यो भिडियोमा स्वागत छ। Do not come to Canada आज यो शीर्षकमा म भिडियो बनाउन गइरहेको छु र यो भिडियोको लक्ष्य तपाईँहरूलाई डिमोटिभेट गर्नु पक्कै पनि होइन, तर म आज क्यानाडाका केही समस्याहरू जुन विद्यार्थीहरूले भोगेका छन्, जुन न्यू कमरले भोगिरहेका छन्, त्यसको बारेमा जानकारी गराउनेछु र तपाईँहरू यहाँ आइसकेपछि के कस्तो प्रब्लम्स फेस गर्नुपर्ने हुनसक्छ, अहिलेको करेन्ट मार्केट के कस्तो रहेको छ र तपाईँहरूले के कस्तो तयारी गरेर आउनुपर्ने हुन्छ र आउने कि नआउने तपाईँले निर्णय गर्न सक्नुहुनेछ। आज म यो भिडियोमा मुख्यतः तिन चारवटा कुराको चर्चा गर्नेछु। क्यानाडियन जब मार्केट, क्यानाडाको इन्फ्लेसन, यहाँको क्राइमको बारेमा र तपाईँहरू क्यानाडा आउनुभन्दा अगाडि पूर्व तयारी के के गर्नुपर्ने हुन्छ त्यसको बारेमा चर्चा गर्नेछु। म टोरन्टो अवस्थित एउटा पार्कबाट यो भिडियो सुट गरिरहेको छु। मित्रहरू, सुरु गरौँ अहिलेको इन्फ्लेसनबाट। क्यानाडा 30 वर्षकै यता सबैभन्दा हाइएस्ट इन्फ्लेसनको फेस गरिरहेको छ। इन्फ्लेसन भन्नाले महँगाई बढेर गएको छ र यहाँको जुन सामान्य व्यक्तिहरू छ उनीहरू जुन सामान $10मा खरिद गर्थे भने अहिले त्यही सामान $20, $22मा, तरकारीको भाउ लगायत यातायात खर्च लगायत जति पनि कुराहरू छ सबै महँगो भएर गएको छ र इन्फ्लेसन एकदमै हाई छ, जसकारण क्यानाडाको ब्याङ्कहरूले इन्ट्रेस्ट रेट एकदमै हाई गरिसकेको छ। तपाईँहरूले अहिले लोन एप्लाई गर्दाखेरि एकदमै धेरै इन्ट्रेस्ट रेट दिनुपर्ने हुन्छ र क्यानाडियन गभर्मेन्टले धेरै नै प्रयास गरिरहेको छ कसरी इन्फ्लेसनलाई कन्ट्रोल गर्ने। केही हदसम्म सफल भए पनि इन्फ्लेसन कन्ट्रोल गर्नको लागि अझै पनि कन्ट्रोलमा आउन सकेको छैन र इन्फ्लेसनको कारणले अहिले जनजीवन एकदमै कष्टकर भएको छ, महँगाई एकदमै बढेको छ र जुन सामान एक डेढ वर्ष अगाडि $4, $5 पर्थ्यो भने अहिले सोही सामानलाई $12, $15 पर्न थालेको छ। तसर्थ इन्फ्लेसन बढेको कारण क्यानाडामा लाइफ धेरै एक्सपेन्सिभ भइसकेको छ र तपाईँहरू यहाँ आइसकेपछि जब पाउनु भएन भने तपाईँहरूलाई एकदमै फाइनेन्सियल क्राइसिसको सामना गर्नुपर्ने हुनसक्छ। र भर्खरै 2021-22मा मात्र 10 लाखभन्दा धेरै मान्छेहरू क्यानाडा इमिग्रेट गरिसकेका छन्। क्यानाडा गभर्मेन्टले भर्खरै मास इमिग्रेसनको पोलिसी ल्याएको थियो, अर्थात् धेरैभन्दा धेरै व्यक्तिलाई क्यानाडामा कसरी बोलाउने त्यो पोलिसी अन्तर्गत 10 लाखभन्दा धेरै मान्छेहरू क्यानाडा इमिग्रेट गरिसकेका छन्। पिआरको माध्यमबाट होस्, वर्क पर्मिटको माध्यमबाट, high skill worker, low skill worker र क्यानाडामा छुट्टा छुट्टै राज्य प्रान्तको आफआफ्नै इमिग्रेसन सेवाहरू रहेको छ। जस्तै अल्बर्टाको छुट्टै छ, ब्रिटिस कोलम्बियाको छुट्टै छ, न्यू ब्रन्सविकको छुट्टै छ। अहिले एटलान्टिक प्रोभिन्सहरूले छुट्टै इमिग्रेसन प्रोग्राम लन्च गरेको छ, एटलान्टिक इमिग्रेसन पाइलट प्रोग्राम भनेर। त्यसै क्युबेक स्किल वर्कर क्युबेकको प्रोग्राम हो। त्यसै गरी न्यू ब्रन्सविक स्किल वर्कर भनेर छुट्टै प्रोग्राम छ र ओन्टारियो प्रोभिन्सियल नोमिनी भनेर ओन्टारियोको छुट्टै छ। यसरी आफआफ्नो प्रोभिन्सले छुट्टा छुट्टै इमिग्रेसन प्रोग्राम लन्च गरेको कारणले धेरै व्यक्तिहरू क्यानाडा इमिग्रेट गरिसकेको कारणले अहिले यहाँ पपुलेसन बढेर गएको छ र पपुलेसन बढे सँगसँगै र क्यानाडा गभर्मेन्टले स्टुडेन्टहरूलाई पनि 40 घन्टाभन्दा धेरै काम गर्न सक्ने स्वीकृति दिइसकेको अवस्थामा अहिले क्यानाडामा जबको अभाव भएको छ। एक त सरकारले 40 घन्टाभन्दा धेरै काम गर्ने भनेर विद्यार्थीलाई पनि जुन स्वीकृति प्रदान गरिसकेको अवस्था, साथसाथै 10 लाखभन्दा धेरै विगतको 1-2 वर्षमा मान्छेहरू विभिन्न मुलुकबाट क्यानाडा इमिग्रेट गर्नु र जबको सङ्ख्या त्यति नै भएको हुनाले जबको अहिले अभाव भइसकेको छ। यो अवस्थामा तपाईँहरू स्पेसली नेपाली विद्यार्थी भाइ बहिनीहरू र अन्य नेपालीहरू जो क्यानाडा इमिग्रेट गर्न चाहनुहुन्छ, म एडभाइस दिन चाहन्छु मित्रहरू, किनभने तपाईँहरू पूर्व तयारी गर्नु भएन भने यहाँ दुःख पाउनुहुन्छ। तसर्थ क्यानाडा यदि तपाईँ पूर्व तयारी गरेर आउनुहुन्छ भने राम्रो कुरा हो, यदि पूर्व तयारी छैन भने तपाईँले दुःख पाउनुहुन्छ र यस्तो अवस्थामा क्यानाडा नआएकै राम्रो हो, किनभने रिसेसन बढिसकेको छ, इन्फ्लेसन हाई छ, जब मार्केट अहिले एकदमै टाइट छ, जब पाउन गाह्रो छ र यो सबै कारण भएको हुनाले पूर्व तयारी गरेर आउनुपर्ने हुन्छ। अब पूर्व तयारी के कस्तो गर्ने त जान्नु जरुरी छ। तपाईँहरू पहिला स्किल सिकेर आउनुहोस् साथीहरू, म त्यो भन्छु। स्किल क्यानाडामा मात्र होइन, कुनै पनि मुलुकमा यदि तपाईँ जाँदै हुनुहुन्छ, चाहे त्यो अरब, कतार, मलेसिया, दुबई किन नहोस्, चाहे त्यो develop country Canada, Australia, America, UK किन नहोस्, चाहे त्यो युरोपियन कन्ट्रिज नै होस्, तपाईँहरू नेपालबाट विदेश माइग्रेट गर्दै हुनुहुन्छ भने स्किल सिकेर आउनुहोस्। म पनि क्यानाडा इमिग्रेट भएको स्किलको कारणले हो र तसर्थ सुरुमा तपाईँहरू क्यानाडा आउँदै हुनुहुन्छ भने केही स्किल वर्क, थोरै समयमा सिकिने स्किल वर्क जोसुकैले पनि सिक्न सक्छन्। जस्तै कि क्यानाडामा म केही स्किल वर्कको इक्जाम्पल्स दिन्छु, तपाईँहरूलाई जुन सजिलो लाग्छ, जुन इन्ट्रेस्ट लाग्छ त्यो अनुसार नै तपाईँहरू तयारी गर्नुहोस्। जस्तै कि तपाईँहरू बार्बरको ट्रेनिङ लिएर आउन सक्नुहुन्छ अथवा नाईको ट्रेनिङ, कपाल काट्ने, दारी काट्ने र कसरी फेसियल गर्ने यो सम्बन्धी तपाईँले स्यालुन सम्बन्धी तपाईँले ट्रेनिङ गरेर आउनुभयो भने क्यानाडामा एकदमै राम्रो स्कोप छ बार्बरको र यहाँ सर्टेज पनि छ, सजिलै तपाईँले काम पाउन सक्नुहुन्छ। क्यानाडामा अन्य स्किल वर्क पनि रहेको छ, लो स्किल वर्कहरू र ट्रेड जब्स भन्छ, जस्तै कि इलेक्ट्रिकल, प्लम्बिङ भयो, मेकानिकल भयो। यो कुराहरूमा के हुन्छ भने बाहिर एक्सपोज पनि हुनुपर्ने हुन्छ र क्यानाडा चिसो कन्ट्री हो, सबैलाई थाहा भएकै कुरा हो। र यदि तपाईँ ब्युटिसियन सम्बन्धी, स्यालुन सम्बन्धी ट्रेनिङ लिएर आउँदै हुनुहुन्छ भने क्यानाडामा तपाईँलाई एउटा के बेनिफिट हुन्छ भने तपाईँ भित्र बसेर काम गर्न सक्नुहुन्छ, बिल्डिङभित्र बसेर काम गर्न सक्नुहुन्छ, बाहिर गइराख्नु पर्ने हुँदैन र एसीमा काम गर्न सक्नुहुन्छ, तपाईँलाई चिसोबाट तपाईँ बस्न सक्नुहुन्छ। अर्को कुरो भनेको यसमा तपाईँ टिप्स पनि पाउन सक्नुहुन्छ। मान्छेहरूले $5 $10 टिप्स गरिरहेको हुन्छ, उनीहरूलाई सेटिस्फ्याक्सन भयो भने। अर्को स्किल्ड तपाईँहरू इलेक्ट्रिसियन सम्बन्धी तालिम लिएर आउनुहोस् र विद्युत सम्बन्धी तपाईँले कसरी इलेक्ट्रिसिटीको प्रब्लम्सहरू जस्तै कि सर्ट सर्किट भयो, कसरी बोर्डहरू इन्स्टल गर्ने, प्यानलहरू कसरी इन्स्टल गर्ने र इलेक्ट्रिकलको पनि लेभल 1, लेभल 2, लेभल 3 हुन्छ। तपाईँहरू सामान्य लेभल 1 पनि सिकेर आउनुभयो भने कन्स्ट्रक्सनमा यहाँ सजिलै काम पाउनुहुन्छ। कन्स्ट्रक्सनमा सबैभन्दा धेरै पैसा रहेको छ क्यानाडामा, यो मार्क डाउन गर्नुपर्ने कुरा हो। जति पैसा तपाईँले ट्रेड जब अर्थात् इलेक्ट्रिसियन, प्लम्बिङ भयो, क्रेन अपरेटर, मेकानिक, यसमा एकदमै धेरै पैसा छ मित्रहरू र यसमा मेहनत पनि धेर छ, पैसा पनि धेर छ, अफिस जब भन्दा पनि धेरै पैसा छ। तसर्थ तपाईँले यस्तो ट्रेनिङ लिन सक्नुहुन्छ मेकानिक सम्बन्धी, स्पेसली कारहरू कसरी मर्मत गर्ने, अर्को कुरा भनेको प्लम्बिङ सम्बन्धी पाइपहरू कसरी फिट गर्ने, वाटर लिकेज भएको छ भने त्यसलाई कसरी मर्मत गर्ने, घर सम्बन्धी प्लम्बिङहरू, अफिस सम्बन्धी प्लम्बिङहरू, इलेक्ट्रिसियन मैले भनि नै सकेँ, मेकानिक पनि मैले भनिसकेँ। अर्को अप्सन रहेको छ तपाईँहरू ड्राइभिङ सिकेर आउनुहोस् साथीहरू। र ड्राइभिङ यहाँ उबर एकदमै पपुलर छ। तपाईँहरूलाई ड्राइभिङ आउँछ भने कार यहाँ सजिलै तपाईँहरू सेकेन्ड ह्यान्ड कार 2000 3000 डलर, नेपाली 2 लाखदेखि 3 लाख रुपियाँमा सेकेन्ड ह्यान्ड कार सजिलै पाउन सक्नुहुन्छ। तर अलिकति राम्रो मेन्टेनेन्स भएको कारहरू म 5 लाखभन्दा माथि रेकमेन्ड गर्छु। 5000 6000 डलरभन्दा माथि अलिकति राम्रो मेन्टेनेन्स भएको कारहरू तपाईँले सजिलै पाउनुहुन्छ। र कार ड्राइभिङ गरेर तपाईँले उबर अथवा मान्छेहरू पिकअप गर्ने, ड्रप इन गरिदिने अथवा फुड डेलिभरीको पनि तपाईँले काम गर्न सक्नुहुन्छ। रेस्टुरेन्टबाट अनलाइनबाट आएको अर्डर पिक गरेर तपाईँ रेस्टुरेन्टमा फुड पिक गर्ने, कस्टमरको लोकेसनमा गएर डेलिभरी गरिदिने, यो पनि एकदमै राम्रो रहेको छ र यसमा टिप्स पनि राम्रो आउँछ मित्रहरू। र प्रत्येक दिन अहिलेसम्मको तथ्याङ्कले देखाएको छ, यहाँ जो पनि इन्टरनेसनल स्टुडेन्टहरू आउनुभएको छ उहाँहरूले दैनिक एभरेजमा 8 घन्टा काम गरिसकेको अवस्थामा 150 देखि 200 डलर कमाउन सफल भएको छ। रेयर केसमा कुनै कुनै दिन राम्रो काम भएन भने 100 डलरभन्दा माथि नै कमाइ गरिरहेको हुन्छ। र कार एफोर्ड गर्न सक्नु भएन भने इलेक्ट्रिक स्कुटरहरू यहाँ चलाउन सक्नुहुन्छ। साइकलमा भयो, स्कुटरमा उबर गर्नु, ड्राइभिङ गर्नु धेरै गाह्रो हुन्छ। तसर्थ कारमा उबर चाहिँ गर्नुभयो भने तपाईलाई राम्रो हुन्छ र समर छ भने त तपाईले स्कुटरमा पनि गर्न सक्नुहुन्छ। र क्यानाडा आइसकेपछि जबको लागि तपाईले सुरुमा नेटवर्क बनाउनुहोस् र साथीभाइ भयो, यहाँ धेरै जब एजेन्सिजहरू छ, तपाई रेज्युमेहरू तयार गर्नुहोस्। नेपालमा जस्तो रेज्युमे एउटै रेज्युमे यहाँ काम गर्दैन मित्रहरू। तपाईले यहाँ सामान्य जस्तै कि म्याकडोनल्डमा काम गर्न जानुभयो, फुड स्टोरमा काम गर्न जानुभयो, चाहे वेयर हाउसमा काम गर्न जानुभयो अथवा कुनै डिपार्टमेन्ट स्टोरमा काम गर्न जानुभयो भने तपाईलाई त्यही अनुसारको रेज्युमे तयारी गर्नुपर्ने हुन्छ। तपाईले नेपालमा स्टोर सम्बन्धी काम गर्नुभएको छ अथवा रेस्टुरेन्टमा काम गर्न चाहनुहुन्छ भने क्यानाडामा तपाईले नेपालमा पनि फुड सम्बन्धी, तपाईले कुक सम्बन्धी काम गर्नुभएको हो भन्ने कुरा तपाईले रेज्युमेमा उल्लेखित गर्नुपर्ने हुन्छ। र यहाँ एउटा कुरा छुट्यो मित्रहरू, कुकको एकदमै डिमान्ड रहेको छ। खाना कसरी बनाउने, स्पेसली इन्डियन खानाहरू भयो, जापानिज खानाहरू, इटालियन, चाइनिज विभिन्न खाना बनाउने कुकहरूको यहाँ धेरै नै डिमान्ड रहेको छ। र विभिन्न रेसिपीहरू, कुजिनहरू बनाउन सक्ने तपाईसँग क्षमता छ भने तपाईले रेस्टुरेन्टमा सजिलै काम पाउन सक्नुहुन्छ। तर मैले अघि नै भनिसकेँ, अहिले मास इमिग्रेसन भएको छ र विगतको 1-2 वर्षमा 10 लाखभन्दा धेरै मान्छेहरू इमिग्रेट भइसकेको अवस्थामा यहाँ काम पाउनु अहिले धेरै नै गाह्रो छ। अन्य मुलुकहरू जस्तै कि युकेहरूमा हामीले सुनिरहेका थियौँ, अमेरिकामा सुनिरहेका थियौँ कि जबको अभाव हुन थाल्यो र त्यस्तै अहिले क्यानाडा पनि हुन थालेको छ। तसर्थ स्किल सिकेर आउनुहोस्, पहिला जस्तो अवस्था छैन। पहिला के थियो भने आउने बित्तिकै तपाईँले 5-6 ठाउँमा एप्लाई गर्ने बित्तिकै 2-3 ठाउँबाट तपाईँलाई स्योर एन्ड सर्टेन कल आउँथ्यो। स्पेसली लेबर जब्सहरू जस्तै कि वेयर हाउसहरूमा भयो, रेस्टुरेन्टहरूमा, यसमा तपाईँले सजिलै काम पाउनुहुन्थ्यो भने अहिले सो अवस्था छैन। महँगाई एकदमै बढेको छ र महँगाई बढेको कारणले मान्छेहरू पैसा खर्च गर्न चाहँदैन। तसर्थ यहाँ आइसकेपछि तपाईँले खर्च एकदमै कन्ट्रोल गर्नुपर्ने हुन्छ मित्रहरू। खर्च कसरी मिनिमाइज गर्ने र नेपालमा के हुन्छ भने प्राय तरकारीहरूको भाउ, कुनै पनि सरसामानको भाउ एउटादेखि अर्को दोकानमा सामान्य डिफ्रेन्स हुन्छ, 5 रुपियाँ 10 रुपियाँसम्म डिफ्रेन्स हुन्छ भने, तर क्यानाडामा स्पेसली टोरोन्टो एरियामा के हुन्छ भने कुनै एउटा सामानको दाम $5 एउटा स्टोरमा छ भने अर्को स्टोरले सोही सामान $20 बेचिरहेको हुन्छ र यहाँ कुनै पनि त्यस्तो प्रतिबन्ध छैन, जसले जतिमा बेच्न सको केही आपत्ति छैन यहाँको पोलिसी अनुसार। तसर्थ तपाईँहरू यहाँ केही कुनै पनि सामान खरिद गर्न चाहनुहुन्छ भने 4वटा 5वटा स्टोरमा जानुहोस्, तपाईँले पहिले रिसर्च गर्नुहोस् र कुनै कुनै सामान जस्तै कि इन्डियन सामानहरू इन्डियन स्टोरमा सस्तो हुन्छ, कुनै सामान वालमार्टमा सस्तो हुन्छ, कुनै सामान फ्रेस्कोमा, नर्फिल्समा र स्पेसली खाना फुडहरू सम्बन्धी तपाईँ फुड स्टोरमै जानुभयो भने सस्तो पर्छ र कुन सामान कहाँ सस्तो पाउँछ यो जानकारी हुनु एकदमै जरुरी छ। र यहाँ क्राइम रेट पनि एकदमै बढेर गएको छ। मास इम्प्लोइमेन्ट भएको कारणले विभिन्न देशहरूबाट धेरै व्यक्तिहरू आएको छन्, धेरै रेफ्युजीहरू पनि बिचमा मगायो क्यानाडियन गभर्मेन्टले, लगायत धेरै इलिगल इमिग्रेन्ट्सहरू पनि इलिगल सोर्सहरूबाट आउने गर्छ। क्यानाडामा पनि इलिगल इमिग्रेसनको एकदमै प्रब्लम रहेको छ। तसर्थ अहिले क्राइम रेट एकदमै बढेर गएको छ। तपाईँले सुरक्षित हुनु एकदमै जरुरी छ। तसर्थ कुनै पनि ब्याङ्किङ ट्रान्जेक्सनहरू तपाईँले पब्लिक वाइफाईहरू युज नगर्नुहोला। र यहाँ क्यानाडामा 10 जनामा मानिहाल्नुहोस् 8 जना त स्योर स्क्यामिङको शिकार हुने गर्छ, कुनै न कुनै रूपमा ठगिने गर्छ। तसर्थ तपाईँलाई यस्तो जानकारी आउँछ कि तपाईँको ब्याङ्कमा यति पैसा आएको छ, तपाईँले लगइन गर्नुहोस्, अथवा तपाईँको गुगल क्रोमको पासवर्ड ह्याक भएको छ, तपाईँको banking user name password hack भयो भनेर एलर्ट आउन सक्छ र भुलेर पनि त्यहाँ क्लिक नगर्नुहोस्। तपाईँले भुलेर क्लिक गर्नुभयो र तपाईँलाई भनेअनुसारको लगइन गर्नु भन्छ र त्यो लगइन र पासवर्ड स्क्यामरकोमा जान्छ र तपाईँको पैसा सबै अनलाइनबाट स्क्यामरले ट्रान्सफर गर्छ। तसर्थ स्क्यामिङबाट बच्नु एकदमै जरुरी छ। यदि तपाईँ क्यानाडा आउँदै हुनुहुन्छ भने अनलाइन सेक्युरिटी एकदमै जरुरी छ। अननोन कलहरू कसैको पनि पिक नगर्नुहोस्। अननोन कल आइफोनमा फेसिलिटी हुन्छ ब्लक गर्ने, अननोन कललाई तपाईँ ब्लक गरिदिनुहोस्। जानेको चिनेको कल मात्र रिसिभ गर्नुहोस्। यदि फोन मार्फत तपाईँलाई कसैले पनि तपाईँको यसो हुँदैछ, तपाईँलाई थ्रेटन दियो, तपाईँको यो समस्या भयो, तपाईँको कुनै इलिगल एक्टिभिटी देखियो, तपाईँलाई पुलिसमा रिपोर्ट गरिदिन्छु, यस्तो कुनै पनि प्रकारको थ्रेटनहरू आउनुभयो भने सहजै विश्वास नगर्नुहोस्। कुनै पनि अननोन लिङ्कहरूमा क्लिक नगर्नुहोस् र इनबक्समा कुनै पनि त्यस्तो इमेलहरू आयो भने भेरिफाई गर्नुहोस्। जस्तै कि जब सम्बन्धी तपाईँलाई आउन सक्छ, नपत्याउने खालको इमेल आउन सक्छ तपाईँलाई, तपाईँले एप्लाई नै नगरेको जबहरूमा राम्रो स्यालेरी सहितको अफरहरू आउन सक्छ। र धेरैजसो नेपाली विद्यार्थीहरू यहाँ घर भाडाको स्क्याममा पनि परिसकेको अवस्था छ मित्रहरू। नेपालबाट नै अनलाइन मार्फत घर भाडा बुक गरेर आयो र यहाँ आइसकेपछि त्यो मान्छे नै छैन र त्यो घर अर्कै मान्छेको नाममा छ र त्यो मान्छेले पैसा पाएको पनि छैन, तर स्क्यामरले पैसा पाइसक्यो। तसर्थ तपाईँहरू कुनै पनि अनलाइन ट्रान्ज्याक्सन नेपालबाट भर्सक नगर्नुहोस्, म त्यो भन्छु। यदि तपाईँको कोही रिलेटिभ साथीभाइ छ भने उहाँहरूको मार्फतबाट मात्र गर्नुहोस्, भेरिफाई गरेर मात्र गर्नुहोस्। पक्कै पनि यो भिडियो जानकारीमूलक रह्यो भन्ने मैले आशा गरेको छु र च्यानललाई सपोर्ट गर्नुहोला मित्रहरू, सब्सक्राइब गर्नुहोला। Thank you for watching this.